साथीहरू नमस्कार, नेपाली सिएडी इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटी अन्तर्गत विभिन्न प्रदेशहरूले चाहिँ स्वास्थ्य र स्वास्थ्य बाहेकको विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा निकालिसकेको छ। अब चाहिँ केही प्रदेशहरूले चाहिँ वैकल्पिक सूचीमा रहेको वर्गीकृत छात्रवृत्तितर्फको वैकल्पिक सूचीमा रहेको व्यक्तिहरूको पनि नतिजा निकाल्ने क्रम जारी रहेको छ। मुख्य उम्मेदवारहरू चाहिँ अब सिफारिस भएका उम्मेदवारहरू भर्ना हुन नगएपछि चाहिँ वैकल्पिक उम्मेदवारहरूले चान्स पाएका छन्। केही प्रदेशहरूले चाहिँ नतिजा निकाल्ने क्रम जारी रहेको छ। आज पनि एक प्रदेशले चाहिँ वैकल्पिक सूचीमा रहेको चाहिँ व्यक्तिहरूलाई चाहिँ सिफारिस गरेको छ। मुख्य उम्मेदवार भर्ना हुन नगएको र वैकल्पिकले चान्स पाएका चाहिँ रहेको छ। र त्यो कुन प्रदेशको रहेको छ र नतिजा कसरी हेर्ने र कहिलेसम्म भर्ना हुन जानुपर्ने छ र के कागजपत्र लिएर जानुपर्ने हुन्छ, त्योसँग सम्बन्धित रहेर चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। यदि तपाईँ वैकल्पिक सूचीमा हुनुहुन्थ्यो भने अब 1 नम्बर 2 नम्बर आउनुहुन्थ्यो भने तपाईँको चान्स आएको हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ नतिजा हेर्न चाहिँ नबिर्सनु होला साथीहरू। र अब हामी बाँकी कुराहरू चाहिँ पहिला नोटिस हेर्नेछौँ, त्यसपछि नतिजा हेर्नेछौँ साथीहरू। अब हामी सुरुमा चाहिँ नोटिस हेर्नेछौँ र त्यसपछि चाहिँ अन्य कुराकानी गर्नेछौँ साथीहरू। नतिजा निकाल्ने वैकल्पिक सूचीको नतिजा निकाल्ने प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ। कर्णाली प्रदेशले चाहिँ डिप्लोमा र प्रमाणपत्रको वर्गीकृत निःशुल्क छात्रवृत्ति स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ रिक्त कोटामा चाहिँ प्रतिजाति छनौटको योग्यता क्रमको चाहिँ सूची प्रकाशित गरेको छ। यो सूचना प्रकाशित भएको चाहिँ 2082 5/22 गते चाहिँ यो सूचना प्रकाशित भएको हो। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको परीक्षा नियन्त्रण कार्यालय सानफेम भक्तपुरको पूर्व प्रकाशित सूचना अनुसार चाहिँ डिप्लोमा प्रमाणपत्र तहको चाहिँ वर्गीकृत छात्रवृत्तितर्फ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ मिति 2082 4/30 गते प्रकाशित सूचना बमोजिम भर्नाका लागि सिफारिस भएका उम्मेदवारहरू 2082 5/8 गतेसम्म समय सीमा तोकिएको शिक्षालयमा भर्ना हुन जानु हुन सूचित गरिएकोमा तोकिएको मिति र समयमा भर्ना हुन नगएको कारणले रिक्त रहन आएको सिटमा चाहिँ सम्बन्धित शिक्षालयले पठाएको पत्रलाई आधार मानी भर्ना सम्बन्धी निर्देशिका अनुसार वैकल्पिक प्रशिक्षार्थीको योग्यता क्रम प्रकाशित गरेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भन्दा भनेको छ। वैकल्पिक सूचीमा प्रकाशित भर्नाका लागि चाहिँ सिफारिस भएका चाहिँ उम्मेदवारहरूले चाहिँ मिति 2082 5/29 गते कार्यालय समयभित्र चाहिँ तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानु हुन जानकारी गराइन्छ भनेको छ। र सम्बन्धित शिक्षालयले पनि यसै आधार मानेर चाहिँ तपाईँले चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ भनिएको छ। तपाईँले भर्ना हुन जाँदा चाहिँ के के कागजपत्र लिएर जानुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले एप्लिकेसन एक्सेप्टेन्स कार्ड लानु पर्यो होइन, तपाईँको नागरिकता वा जन्मदर्ता लानु पर्यो, तपाईँले स्कुल पढेको सर्टिफिकेटहरू, ग्रेड सिटहरू, मार्कसिटहरू लानु पर्यो। तपाईँ यदि कोटाबाट हुनुहुन्छ भने तपाईँले चाहिँ कोटाबाट हुनुहुन्छ भने त्यसको चाहिँ सकल कागजपत्र लानु पर्यो। तपाईँको पासपोर्ट साइजको फोटो चाहिँ तपाईँले चाहिँ लानुपर्ने हुन्छ। र यदि तपाईँ चाहिँ यो वैकल्पिक उम्मेदवार पछि चाहिँ सिलेक्ट हुनुभयो भने त्यति कागजपत्र लिएर चाहिँ 5/29 गतेभित्रै जानुपर्ने हुन्छ। तपाईँ त्यो 5/29 गतिभित्र जानु भएन भने फेरि अर्को वैकल्पिकले चाहिँ चान्स पाउने हुन्छ। जस्तै यहाँ पनि 5/8 गतेभित्र चाहिँ भर्ना हुन नगएको कारणले गर्दाखेरि चाहिँ अब अरूले चान्स पाएका हो। त्यसै गरेर तपाईँले चाहिँ समयभित्र चाहिँ आफ्नो कागजपत्र लिएर चाहिँ भर्ना हुन जानुहुन चाहिँ तपाईँलाई चाहिँ यो सूचना प्रकाशित गरिएको छ। र अब यहाँ चाहिँ कर्णाली प्रदेश एग्रिकल्चर एनिमल साइन्सतर्फ चाहिँ जस्तै ओपन कोटामा 3 जनाको चाहिँ सिलेक्ट भएका छन् होइन, उहाँहरूले चाहिँ चान्स पाउनुभएको छ। त्यसै गरी प्रिपरेसन लिस्टमा चाहिँ हुनुभएको छ। यसै गरी सिभिल इन्जिनियरिङतर्फ चाहिँ 4 जनाले चान्स पाउनुभएको छ। फिमेल कोटामा पनि 3 जनाले चान्स पाउनुभएको छ। यसै खसारे कोटामा पनि 1 जनाले चान्स पाउनुभएको छ होइन। पछाडिको क्षेत्रमा 1 जनाले रिप्लेसमेन्ट लिस्ट भनेको छ, यहाँ यसरी पाउनुभएको छ। उहाँहरू चाहिँ अब आफ्नो सबै कागजपत्र बोकेर चाहिँ यो तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ साथीहरू होइन। अब यसरी चाहिँ नामहरू आएको छ, जस्तै कम्प्युटर इन्जिनियरिङतर्फ रहेको छ, यसै गरी फरेस्ट्रीतर्फ रहेको छ, यसै गरी जियोमेट्रिक इन्जिनियरिङतर्फ रहेको छ, यसै गरी एग्रिकल्चर प्लान्ट साइन्सतर्फ रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ नतिजा प्रकाशित भएको छ। यो नतिजा तपाईँहरूले चाहिँ सिटिभिटीको वेबसाइटमा र कर्णाली प्रदेशको आफ्नो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। र नतिजा चाहिँ यसरी हेर्न सक्नुहुनेछ। र मैले चाहिँ जानकारी गराएँ कहिलेसम्म भर्ना हुन जानुपर्ने हुन्छ र के कागजपत्र लिएर जानुपर्ने हुन्छ। र आजको लागि त्यही नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोमा लाइक कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।